सन्तति मिलेर किल्ला किल्लामा,
गरेर राष्ट्र सङ्कल्प पुगेर जिल्ला जिल्लामा,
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 जगाई राष्ट्र चेतना सिर्जना नौला छर्दैछौँ,
जगाई राष्ट्र चेतना सिर्जना नौला छर्दैछौँ,
स्वराष्ट्र सर्वोपरि हो यो भाव हामी भर्दैछौँ,
स्वराष्ट्र सर्वोपरि हो यो भाव हामी भर्दैछौँ,
लिएर एक सङ्कल्प बढौँ यो राष्ट्रका लागि,
लिएर एक सङ्कल्प बढौँ यो राष्ट्रका लागि,
गरौँ समर्पण युवा हो जीवन स्वराष्ट्रका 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 लागि।
धन्यवाद।
धन्यवाद सविता लामिछानेज्यूलाई। अब म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। प्रसाद तिमल्सिनाज्यू र केन्द्रीय सदस्य सविता लामिछानेज्यूलाई एकसाथ मञ्चमा आमन्त्रण गर्दछु। अब म उहाँहरूको छोटो परिचय क्रमलाई जोड्न गइरहेको छु। श्री छितराज न्यौपानेज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालको राष्ट्रिय महासचिव हुनुहुन्छ। विगत 10 वर्षदेखि निरन्तर रूपमा प्राज्ञिक विद्यार्थी परिषद नेपालमा काम गर्दै आइरहनु भएको छ। साथै युवाको क्षेत्रमा सकारात्मक परिवर्तनको लागि देश तथा विदेशमा समय समयमा भ्रमण पनि गरिरहनुहुन्छ र वर्तमानमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको राष्ट्रिय महासचिव हुनुहुन्छ। श्री नारायण प्रसाद तिमल्सिनाज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालको राष्ट्रिय सचिव हुनुहुन्छ। उहाँको केन्द्र किर्तिपुर रहेको छ र उहाँ विश्वविद्यालयको युवाहरूलाई मोटिभेसन गर्ने काम निरन्तर रूपमा गरिरहनुहुन्छ। सविता लामिछानेज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। अब म प्राज्ञिक विद्यार्थी परिषद नेपालको बारेमा र प्राज्ञिक विद्यार्थी परिषद नेपाल के हो भन्ने विषयमा प्रश्न पारिदिनु हुनका लागि विद्यार्थी परिषदका राष्ट्रिय महासचिव छितराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्ण प्रसाद हुमागाईजी। प्राज्ञिक विद्यार्थी परिषद नेपालको चैत्र 20, 21 र 22 गते आठौँ राष्ट्रिय अधिवेशन सम्पन्न भयो। आठौँ राष्ट्रिय अधिवेशनको बारेमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरू, विद्यार्थी परिषदका कार्यकर्ता साथीहरू सम्पूर्णलाई मेरो नमस्कार। प्राज्ञिक विद्यार्थी परिषद नेपाल शिक्षक, विद्यार्थी र शिक्षाविदको समूह हो। शिक्षा क्षेत्रमा रचनात्मक गतिविधि गर्छ। जसरी विद्यार्थी परिषदले जुन गीत गरायो एउटा, लिएर एक सङ्कल्प बढौँ यो राष्ट्रका लागि, त्यस्तो सङ्कल्प लिएको व्यक्ति जसले समाज र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्न सकोस्, महिला हिंसा अन्त्यका लागि काम गर्न सकोस्, भ्रष्टाचार अन्त्यका लागि काम गर्न सकोस्, राष्ट्रिय सुरक्षाका लागि काम गर्न सकोस्, देशको शिक्षा नीतिलाई समग्र सुधार गर्न सकोस् र समग्र रूपमा एउटा असल, इमान्दार, नीतिवान, चरित्रवान व्यक्ति निर्माण गर्न सकोस्। त्यस्ता असल, इमान्दार, नीतिवान, चरित्रवान व्यक्ति निर्माणको माध्यमबाट मात्रै राष्ट्रको पुनर्निर्माण हुन सक्छ, राष्ट्रको सर्वाङ्गीण विकास हुन सक्छ भन्ने ध्येयका साथ प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना 2052 सालमा भयो। 52 सालदेखि 2077 सालसम्म आइपुग्दा यो 26 वर्षको राष्ट्र पुनर्निर्माणको यात्रामा विद्यार्थी परिषद आठौँ राष्ट्रिय अधिवेशनसम्म आइपुग्यो। आठौँ राष्ट्रिय अधिवेशन सम्पन्न गर्दै गर्दा विद्यार्थी परिषदले केही महत्त्वपूर्ण विषय बिन्दुहरू उठान गरेको छ। म सरस्वती यसको बारेमा थोरै जानकारी दिन गइरहेको छु। आदरणीय पत्रकार बन्धुहरू, सादर नमस्कार। प्राज्ञिक विद्यार्थी परिषद नेपाल आठौँ राष्ट्रिय अधिवेशन औद्योगिक नगरी विराटनगरमा भव्यताका साथ सम्पन्न भयो। अधिवेशनमा परिषदका निवर्तमान अध्यक्ष प्राध्यापक डाक्टर रामजी गौतमज्यूले प्रास्ताविक भाषण तथा निवर्तमान महासचिव श्री सुरेन्द्र प्रसाद भट्टज्यूले विगत 2 वर्षको कार्यप्रगति विवरणको वृत्त प्रस्तुत गर्नुभएको थियो। अधिवेशनको उद्घाटनमा परिषदका अध्यक्ष प्राध्यापक डाक्टर रामजी गौतमज्यू, महासचिव सुरेन्द्र प्रसाद भट्टज्यू, प्रमुख अतिथि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यू, विशिष्ट अतिथि अखिल भारतीय विद्यार्थी परिषदका निवर्तमान राष्ट्रिय सङ्गठन मन्त्री एवं विश्वकै ठुलो स्वयंसेवी सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ भारतका प्रचार प्रमुख माननीय सुनिल अम्बेकरज्यू, त्यस्तै गरी प्रबुद्ध व्यवसायी आध्यात्मिक एवं सामाजिक व्यक्तित्व देवी किशन मुन्डरा, नोबेल मेडिकल कलेजकी निर्देशक इन्दिरा शर्मा, विद्यार्थी परिषद सगरमाथा प्रदेशका अध्यक्ष श्री चिन्तामणि बस्नेत र प्रदेश सचिव मित्र विवश कटवालजी उपस्थित हुनुहुन्थ्यो। त्यस्तै गरी अधिवेशनमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको आठौँ राष्ट्रिय अधिवेशनमा मुख्यतया 3वटा महत्त्वपूर्ण भाषण रहेका थिए, जसमध्ये एक सङ्कल्प राष्ट्रका लागि विषयमा परिषदका आदरणीय राष्ट्रिय सङ्गठन सचिव श्री नारायण प्रसाद ढकालज्यू र विभिन्न विचारधारा र हाम्रो विचार विषयमा अखिल भारतीय विद्यार्थी परिषदका राष्ट्रिय सङ्गठन मन्त्री माननीय आशिष चौहानजी र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार आदरणीय व्यक्तित्व डाक्टर रामकृष्ण तिमिल्सिनाजीले दिनुभएको थियो भने विद्यार्थी परिषदको बढ्दो गति र आगामी दिशा विषयमा परिषदका राष्ट्रिय सहसङ्गठन सचिव श्री रमेश कणेलजीले भाषणकर्ताको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले भाषण दिनुभएको थियो। त्यस्तै गरी अधिवेशनको दोस्रो दिन देशभरका विभिन्न प्रदेशबाट प्रतिनिधित्व गर्ने विद्यार्थी नेता साथीहरूले भाषणहरू प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सुरक्षा र धर्मान्तरण, महिला सम्मान र सुरक्षा, उद्यमशीलता र पर्यटन, सांस्कृतिक राष्ट्रवाद र हाम्रो कार्य, देशको वर्तमान परिस्थिति र राष्ट्रिय भूमिकामा विद्यार्थी परिषदको जिम्मेवारी उत्तरदायित्व विषयमा विभिन्न प्रदेशबाट प्रतिनिधित्व गर्ने साथीहरूले भाषण प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी प्राज्ञिक विद्यार्थी परिषद नेपालको आठौँ राष्ट्रिय अधिवेशनमा महत्त्वपूर्ण 3वटा प्रस्तावहरू पारित भए। प्रस्तावहरू पनि हामीसँग अहिले उपलब्ध छन्, जसमध्ये विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालय स्तरका स्नातक तहका, स्नातकोत्तर तहका शिक्षाको शिक्षाशास्त्र, मानविकी शास्त्रमा जुन पढाइ हुन्छ, पाश्चात्य साहित्यलाई अलि प्राथमिकता दिने, पाश्चात्य संस्कार संस्कृतिलाई प्राथमिकता दिने, पूर्वीय दर्शनलाई चाहिँ अलिकति होच्याउने दबाउने खालका पाठ्यक्रमहरू हामीले पढिराखेका छौँ। त्यसको विरोध गर्दै विद्यार्थी परिषदले पूर्वीय दर्शन र पाश्चात्य दर्शनको तुलनात्मक अध्ययनका विषयहरू पढाइन आवश्यक छ र पूर्वीय दर्शनलाई विश्व मानचित्रमा एउटा अग्रणी रूपमा अगाडि बढाउनका लागि, विश्वमा एउटा सुसूचित गराउनका लागि पूर्वीय दर्शनको बारेमा अध्ययन गराउनुपर्छ भनेर हामीले सुझाव प्रस्तुत गरेका छौँ। त्यस्तै गरी विश्वविद्यालयमा हुने राजनैतिक भागबन्डा, जुन निजी विद्यालयहरूले व्यापारीकरण, शिक्षामा जुन व्यापारीकरण गरेको छ, चर्को शुल्क असुली गरेको छ, त्यसको विरोध लगायतका विषयहरू समावेश गरी शैक्षिक प्रस्ताव, देशको वर्तमान परिस्थितिलाई लिएर समसामयिक प्रस्ताव र विश्वव्यापी कोरोना सङ्कट र नेपालको अर्थतन्त्रमा यसको प्रभाव विषयलाई लिएर विशेष प्रस्ताव गरी महत्त्वपूर्ण 3वटा प्रस्ताव पारित भएका छन्। त्यस्तै गरी अधिवेशनबाट परिषदको 2077-79 का लागि नयाँ केन्द्रीय कार्यकारिणी समितिको निर्वाचन भएको छ, जसमा अध्यक्ष डाक्टर गोपीनाथ कणेल र महासचिवमा छितराज नेउपानेको नेतृत्वमा 59 सदस्यीय पदाधिकारी एवं सदस्य मिलाएर संयुक्त समिति निर्माण भएको छ। त्यस्तै गरी विद्यार्थी परिषदले आगामी वर्ष देशका 77 जिल्लामा विद्यार्थी परिषदको कार्यविस्तार भइसकेको छ। कार्यविस्तार हुँदाहुँदै पनि यो कार्यलाई अझ प्रभावकारी रूपमा, सशक्त रूपमा र समाजले अपेक्षा गरे अनुसारको विद्यार्थी सङ्गठन, नेपालको एकमात्र स्वतन्त्र सामाजिक शिक्षा क्षेत्रमा रचनात्मक गतिविधि गर्ने विद्यार्थी सङ्गठन बनाउनका लागि, अग्रणी विद्यार्थी सङ्गठन बनाउनका लागि, नेपालका सबै विद्यार्थी सङ्गठनहरूको गुरु विद्यार्थी सङ्गठन बनाउनका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले आगामी वर्ष देशभर जनजागरण एवं दबावमूलक कार्यक्रमहरू र विद्यार्थी परिषदको जुन प्रारम्भिक इकाइ मान्छौँ क्याम्पस इकाइ समिति। त्यो क्याम्पस इकाइ समितिलाई सक्रिय गर्नका लागि, सशक्त बनाउनका लागि, गतिशील बनाउनका लागि विभिन्न प्रकारका रचनात्मक गतिविधिहरू, विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा विद्यार्थी परिषदलाई सशक्त रूपले अगाडि बढाउनका लागि विद्यार्थी परिषदका प्रभावकारी क्याम्पस इकाइ समितिहरू र साङ्गठनिक कार्यलाई अझ सम्पूर्ण जिल्लामा थप सशक्त र सुदृढ गर्नका लागि विशेष प्रकारको वैचारिक गतिविधिहरू र देशभरमा वैचारिक आन्दोलनको श्रृङ्खला खडा गर्दै विद्यार्थी तथा युवावर्गलाई रचनात्मक एवं सृजनात्मक गतिविधिमा सक्रिय गर्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले विशेष प्रकारका योजनाहरू तय गरेको छ। अन्त्यमा परिषदको यो 8औं राष्ट्रिय अधिवेशन सम्पन्न गर्न सहयोग गर्ने ती सबै विद्यार्थी परिषदलाई आज यो स्थानसम्म पुर्याउने विद्यार्थी परिषदका अग्रज व्यक्तित्वहरू, समाजका सहयोगी, शुभचिन्तक, आम पत्रकार, सुरक्षाकर्मी, बुद्धिजीवी, प्रशासनिक निकाय सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। साथै आगामी दिनमा पनि यस किसिमको सहयोगको अपेक्षा प्राज्ञिक विद्यार्थी परिषद नेपालले गरेको छ। त्यस्तै गरी विद्यार्थी परिषदले बेला बेलामा केन्द्रीय कार्यकारिणी समिति होस्, राष्ट्रिय अधिवेशन होस्, विशेष प्रकारका प्रस्तावहरू पारित गरेर नेपाल सरकारका सम्बन्धित निकायहरूलाई बुझाउने गर्दछ। यी शैक्षिक प्रस्ताव, समसामयिक प्रस्ताव र विश्वव्यापी कोरोनाको सङ्कट एवं यसले नेपालको अर्थतन्त्रमा पारेको प्रभावको विषय छ। यी प्रस्तावहरू, तिनटै प्रस्तावलाई हामीले नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, विश्वविद्यालय, सबै विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोगमा हामी यी प्रस्तावहरू बुझाउनेछौँ र यी प्रस्तावमा अत्यन्तै महत्त्वपूर्ण विषयहरू समावेश गरिएको छ। थोरै म प्रस्तावमा आएका केही विषयहरूलाई छोटकरीमा म लिने प्रयास गर्नेछु। मानव जातिको पहिलो धरोहरको रूपमा अगाडि बढेको, आफ्नो इतिहास र गौरव एवं चिन्तन बोकेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् को एवं अयम निज परवेति गणना लघुचेतसाम उदार चरित्रनाथु वसुधैव कुटुम्बकमको सिद्धान्तमा चल्ने पूर्वीय दर्शनलाई गलत साबित गर्नका लागि स्नातकोत्तर तहको शिक्षाशास्त्र र मानविकी संकायका पाठ्यपुस्तकमा पूर्वीय दर्शनको आलोचना भनेर अध्ययन अध्यापन गराई पूर्वीय दर्शनमाथि अविश्वास र घृणाको भावना उत्पन्न गराउनु अत्यन्तै आपत्तिजनक छ। विश्वविद्यालयमा पूर्वीय दर्शन र विभिन्न दर्शनबीच तुलनात्मक अध्ययन एवं अनुसन्धानसहित वर्तमान परिवेशमा पूर्वीय दर्शनको महत्त्व, यसको प्रासङ्गिकता र विश्व कल्याणका लागि विश्व मानव जगतलाई सुसूचित गराउने दिशामा अग्रसर हुनका लागि सम्बन्धित विषय शिक्षण समिति, विश्वविद्यालय प्रशासन एवं पाठ्यक्रम निर्माण गर्ने निकायको परिषदको यो 8औं राष्ट्रिय अधिवेशन गम्भीर ध्यान आकर्षण गराउँदछ। लोकसेवा आयोगको परीक्षा पर्खाइमा बसेका विद्यार्थीको उमेरको हदबन्दी बाधक बन्दै गएको कोभिड-19 को महामारीका कारण 35 वर्ष उमेरको दायराका कारण बाधक बन्न सक्छ। लोकसेवाको अवसरबाट वञ्चित हुन पुगेका आम युवावर्गलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्छ, गरिनुपर्छ भन्ने विषय आएको छ। सामुदायिक विद्यालयले जुन अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउने नाउँमा जुन चर्को विद्यार्थी भर्नाका नाममा होस्, मासिक शुल्कका नाममा होस्, जुन चर्को शुल्क वृद्धि गरेका छन्, असुली गरेका छन्, त्यो शुल्क असुलीको विरोध गरेको छ र निगरानी गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराइएको छ। त्यस्तै गरी नेपाल सरकारले सबैका लागि शिक्षा कार्यान्वयन गर्नका लागि हिमाली क्षेत्रमा विद्यालयको पहुँच छैन, जहाँ विद्यालय पुर्याउन सकिन्न, पुग्नलाई कठिन छ, त्यस्तो ठाउँमा छात्रावासको निर्माण गर्नुपर्ने विषय समावेश गरिएको छ। नेपालका अधिकांश क्षेत्रमा, विशेष गरी तराई क्षेत्रमा परीक्षा प्रणाली अत्यन्तै फितलो छ, लब्धाङ्क पत्रहरू उपलब्ध गराइँदैन। त्यो परीक्षा प्रणालीलाई सुधार गर्नका लागि प्रस्तावमा समावेश गरिएको छ। सरकारसँग परीक्षा प्रणालीलाई सुधार गर्नका लागि माग गरिएको छ। त्यस्तै गरी देशभर 11वटा विश्वविद्यालय र 6 विश्वविद्यालय स्तरका स्वायत्त शैक्षिक निकायहरू छन्। यी शैक्षिक निकायहरूलाई यसको चाहिँ प्रगति, यसको चाहिँ सुदृढीकरणका लागि जुन दलीय अनावश्यक दलीय राजनैतिक भागबन्डा हुन्छ, गुटबन्दी हुन्छ, क्याम्पस नियुक्ति होस् या क्याम्पस प्रशासनमा कर्मचारी नियुक्ति होस्, यसको विषयलाई पनि समावेश गरिएको छ। देशको इतिहास, महापुरुष, संस्कार, संस्कृति, सामाजिक परम्परा, रीतिरिवाज, मूल्य मान्यतालाई संरक्षण गर्न सक्ने त्यस्तो प्रकारको जनशक्ति निर्माण होस् त्यसका लागि चाहिँ विश्वविद्यालयहरूको त्यस्तो प्रकारको अनुसन्धानमूलक गतिविधिमा विश्वविद्यालयहरू सक्रिय हुन् र विदेशी नै विद्यार्थीलाई चाहिँ नेपालमै पढ्ने वातावरण मिलाइनका लागि विश्वविद्यालय अनुदान आयोग, नेपाल सरकार, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय समक्ष विद्यार्थी परिषदले माग गरेको छ। त्यस्तै गरी भर्खरै मात्र मुस्लिम आयोगले गत फागुन 26 गते मुस्लिम विद्यार्थी भर्ना दर घट्नमा उनीहरूको पोसाक बाधक रहेको भन्ने विषयलाई समावेश गरेर मुस्लिम आयोगको बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पत्राचार गर्यो र आफ्नो जुन पोसाक छ त्यो पोसाक चाहिँ विद्यालयमा रहनुपर्छ भन्ने जुन निर्णय गरियो, त्यो निर्णयप्रति विद्यार्थी परिषद खेद प्रकट गर्दै धार्मिक सहिष्णुता खलल हुने खालको जुन प्रकारको मुस्लिम आयोगले गरेको निर्णय छ, त्यो निर्णयलाई क्रियान्वयन नगराउनका लागि शिक्षा विज्ञान प्रविधि मन्त्रालयलाई अनुरोध गरिएको छ शैक्षिक प्रस्तावमा। त्यस्तै गरी समसामयिक प्रस्तावमा विभिन्न विषयहरू आएका छन्, जसमध्ये प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गत 77 साल पौष 5 गते संसद विघटन गरेको जुन असंवैधानिक कदम छ, त्यो कदम उल्टाउँदै सर्वोच्च अदालतले संसद पुनर्स्थापनाका लागि जुन आदेश दियो, त्यो आदेशको प्राज्ञिक विद्यार्थी परिषद नेपालले हार्दिक अभिनन्दनका साथ सर्वोच्च अदालतलाई धन्यवाद ज्ञापन गरेको छ। त्यस्तै गरी जुन प्रकारको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दा लोकतन्त्रमा जुन प्रकारको कुठाराघात भनौँ, लोकतन्त्रलाई नै एउटा सङ्कटमा पार्ने काम जुन सरकारी निकाय, सरकारमै रहेको पार्टी, एक दल एक सिद्धान्तलाई चाहिँ बलियो बनाउने खालको जुन प्रकारको गतिविधि भयो, त्यसमा चाहिँ विद्यार्थी परिषदले खेद प्रकट गरेको छ।
विजयसँग
कोरोना महामारीमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले जुन प्रकारको भूमिकाहरू निर्वहन गरे, त्यो भूमिकाको उच्च सम्मान गरिएको छ।
अब खतरा भनेर लेखेर हाल्नु, कोही मान्छेसँग खतरा भनेर बजाउनु।
त्यस्तै गरी भर्खरै मात्र जुन प्रकारको ठाउँ ठाउँमा डढेलोको कारणले बढेको वायु प्रदूषण, जुन प्रकारको त्यसमा केही तथ्यहीन र भ्रमात्मक जुन भ्रम प्रचार गर्ने जुन प्रकारका समाचारहरू प्रकट भए आए, त्यसको लागि खेद प्रकट गरिएको छ। त्यस्तै गरी समसामयिक प्रस्तावमा सडक सञ्जालमा नजोडिएको विकट जिल्ला हुम्लालाई जोड्ने जुन सडक सञ्जाल छ, त्यसमा जुन एक प्रकारको राष्ट्रिय गौरवको आयोजनाको अन्तर्गत कर्णाली करिडोर अन्तर्गतको कालीकोट जिल्लाको फुलालुमा कर्णाली नदीमा निर्माणाधीन जुन मुख्य पक्की पुल इन्जिनियरको नक्साङ्कन विपरीत बन्दै गरेको छ, त्यो इन्जिनियरको नक्साङ्कन विपरीत बन्दै गरेको पुल तुरुन्त रोक्नका लागि ठेकेदारलाई अर्थात् त्यसमा संलग्न निकायलाई कारवाही गर्नका लागि समसामयिक प्रस्तावमा आग्रह गरिएको छ, सरकारसँग जोरदार माग गरिएको छ। त्यस्तै गरी प्रत्येक 10-10 वर्षमा जनगणना हुने गर्छ। त्यो जनगणनामा नेपालको धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, इतिहास, यहाँको भाषालाई मास्ने धेरै प्रकारका प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूलाई ती भाषा संस्कृतिमाथिको जुन आक्रमण छ, त्यो षड्यन्त्रबाट प्रभावित भएर जुन प्रचार भइरहेको छ, त्यसको रोकथामका लागि विद्यार्थी परिषदले सम्बन्धित निकायको ध्यान आकर्षण। त्यस्तै गरी विश्वव्यापी कोरोना सङ्कट र नेपालको अर्थतन्त्र विषयमा अर्थतन्त्रमा यसले पारेको जुन प्रभाव छ, यसको विषयमा पनि अत्यन्तै महत्त्वपूर्ण प्रस्ताव पारित भएको छ। चीनको वुहानबाट जुन प्रारम्भ भएको कोरोना भाइरस अहिले पनि हामी कोभिडकै कालमा छौँ। यसमा नेपाल सरकारले जुन प्रकारको भूमिका निर्वहन गर्यो, त्यसका लागि विद्यार्थी परिषदले नेपाल सरकारलाई धन्यवाद ज्ञापन गरेको छ। र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्नका लागि जुन विश्वका स्वास्थ्य निकायहरू प्रतिस्पर्धामा उत्रिए, भ्याक्सिनहरू ल्याए, तिनीहरूलाई पनि जसले नेपाल सरकारलाई कसैले निःशुल्क रूपमा पनि उपलब्ध गराए, तिनीहरूलाई पनि विद्यार्थी परिषदले धन्यवाद ज्ञापन गरेको छ। त्यस्तै गरी कोरोना महामारीसँगै वैदेशिक रोजगारीमा गएका लाखौँ युवाहरू बेरोजगार भए, ती बेरोजगार युवाहरूको रोजगारीको व्यवस्था गर्नका लागि विद्यार्थी परिषदले कृषिमा विशेष प्रकारको जोड दिनका लागि विद्यार्थी परिषदले विषयहरू उठान गरेको छ र नेपाल सरकारसँग माग गरेको छ।
त्यस्तै गरी उचित बजारको व्यवस्थापन, ऋण, अनुदान, सहयोगको व्यवस्था मिलाउनका लागि विद्यार्थी परिषदले माग गरेको छ। कोरोना महामारीले नमस्कार, ध्यान योग, शुद्ध खानपान, पारिवारिक महत्त्व जस्ता पूर्वीय दर्शनका मान्यतालाई विश्वभरि जुन प्रकारले प्रख्यात बनायो, यसलाई एउटा विश्वमा चिनाउन सफल भयो, त्यसका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले यसको चाहिँ ठोस कार्यान्वयन योजना बनाई अगाडि बढ्नका लागि नेपाल सरकारलाई आग्रह गरिएको छ। त्यस्तै गरी विभिन्न प्रकारका विषयहरू समावेश गरी जुन भ्रष्टाचारले खोक्रो बनेको देश अझ पनि कोभिडले जर्जर बनायो, यस परिस्थितिमा प्रदेश एवं स्थानीय तहहरू एक ढिक्का भएर मिलेर अगाडि बढ्नका लागि विद्यार्थी परिषदले आग्रह गरेको छ र नेपाल सरकारलाई जोरदार माग। त्यस्तै यी महत्त्वपूर्ण विषयहरू समावेश गरी प्राज्ञिक विद्यार्थी परिषद नेपालले तीनवटा महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। चर्चा, चिन्तन, छलफल गर्दै देशभरका 77 जिल्लाका विद्यार्थी परिषदमा संलग्न विद्यार्थीहरू, विद्यार्थी कार्यकर्ताहरू, शिक्षकहरू, शिक्षाविदहरूको सहभागितामा जुन प्रकारको एउटा अत्यन्तै महत्त्वपूर्ण रजत वर्षको अधिवेशन, 8औं राष्ट्रिय अधिवेशन चैत्र 20, 21 र 22 गते सम्पन्न भयो र यो अधिवेशनले प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई अझ सशक्त रूपमा सुदृढीकरण गर्दै आफ्नो साङ्गठनिक गतिविधिलाई अगाडि बढाउने हामी सबैको अपेक्षा हो। र अन्त्यमा परिषदको यो 8औं राष्ट्रिय अधिवेशनलाई भव्य, सभ्य र दिव्य रूपमा सम्पन्न गर्ने सबैलाई धन्यवाद। र यस प्रकारको कामलाई अझ प्रभावकारी रूपमा, अझ तपाईँको चाहिँ सशक्त रूपमा अगाडि बढाउनका लागि यहाँहरू सबै पत्रकार मित्रहरू, यहाँहरू सबैको साथ, सहयोग, सुझाव, सद्भावको अपेक्षा राख्दै मेरो भनाइलाई अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
प्राज्ञिक विद्यार्थी परिषद नेपाल दलीय भागबण्डाबाट माथि रहेर, दलीय स्वार्थबाट माथि रहेर र शिक्षा क्षेत्रमा एक स्वतन्त्र रूपमा काम गर्दै आइरहेको नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन भएको नाताले प्राज्ञिक विद्यार्थी परिषद नेपालले गरेको गतिविधि र प्राज्ञिक विद्यार्थी परिषद नेपालले आफ्नो 8औं राष्ट्रिय अधिवेशन भव्यताका साथ सम्पन्न गरेको विषयमा राष्ट्रिय महासचिव क्षितराज न्यौपानेजीले यहाँहरूसम्म चाहिँ आफ्नो विषयवस्तु राखेर गइसक्नु भएको छ। यदि तपाईँहरूको माझ कुनै पनि प्रश्न छ र हामीले हजुरहरूको हात हातमा प्रेस नोट पनि उपलब्ध गरिसकेका छौँ र हामीसँग भएको केही प्रस्तावहरू पनि यहाँहरूलाई हामीले उपलब्ध गराएका छौँ। यो प्रस्तावमाथि र यो प्रेस नोटमाथि हजुरहरूको कुनै विषयवस्तु र प्राज्ञिक विद्यार्थी परिषद नेपालको विषयमा केही सोध्नुपर्ने कुराहरू छन् भने यहाँहरूले त्यो प्रश्न उत्तर गर्न सक्नुहुनेछ। र अबको सेसन चाहिँ हाम्रो प्रश्न उत्तर कार्यक्रम रहेको छ र प्रश्न उत्तरको लागि चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
केही भएन।
बोल्ने कार्यक्रम छ कि तपाईँहरू?
हजुर,
कसरी चाहिँ
प्रश्न केही छ त्यस्तो भने बोल्ने काम
बोल्ने कार्यक्रम
हजुर दाइ केही छ? कुरा राख्नु भयो भने हाम्रो विज्ञप्ति पनि छ।
विज्ञप्ति भइहाल्यो, उहाँले भनिदिनु भइहाल्यो, पुग्छ।
प्रस्तावहरू पनि छ, प्रस्तावहरू पनि सबैजनाले पाउनुभयो।
हामीले विशेष गरी यो तिनवटा प्रस्ताव जुन छ यो चाहिँ महत्त्वपूर्ण प्रस्तावहरू यहाँहरूको हात हातमा पनि हामीले उपलब्ध गराइदिन्छौँ अहिले र त्यो प्रस्तावलाई चाहिँ हजुरहरूको मिडियाको माध्यमबाट चाहिँ सम्प्रेषण गर्नको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ।
तीनवटा प्रस्ताव।
हस् त, धन्यवाद।
पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विद्यार्थी परिषदका मित्रहरू, मञ्चासीन व्यक्तित्वज्यूहरूलाई धन्यवाद र यो स्थान उपलब्ध गराइदिनु भएकोमा रिपोर्टर्स क्लबको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।